नहुँदा दिन घर जा नोकरी छोड भनिदिन्छ। यस्ता यस्ता धेरै दुःखहरू मैले झेलिसकेँ। त्यसै कारणले आज म इन्डिया छोडेर नेपालको बाटो हिँड्न लागेको छु। नेपालमा गएर नै केही गर्न हामीलाई बेस हुन्छ होला भन्छु। र कस्तो छ भने साथीहरू, इन्डियामा धेरै सङ्घ संस्थाहरू छन्। सङ्घ संस्थाहरूको देखिसकेँ मैले कि उहाँहरूले कसैले राम्रो गर्यो, कसैले अख्तिरो गर्यो त सङ्घ संस्थाहरूले के भन्छन् भने उसले यस्तो गर्यो, उस संस्थाले यस्तो गर्यो। त्यो होइन, हामीले आफूले कहाँसम्म र के गर्न सक्छौँ, हामीले गर्ने कर्तव्य भनेको हाम्रो हो, न कि अर्काको बुराइलाई कहिले पनि अगाडि नलिई आफ्नो आफ्नो राम्रो कसरी हुन्छ, हामीले जनताको लागि कसरी राम्रो गर्न सक्छौँ, हामीहरूले के कसरी जनताको लागि जनताको हितमा रहेर काम गर्न सक्छौँ, हामी कतिसम्म जनताको लागि सहयोग गर्न सक्छौँ, हामीले त्यो गर्ने हो। नेपाली देशभक्त आवाज एउटा यस्तो संस्था हो जसले न त कहिले राजनीतिको लागि सोच्यो, न कहिले आफ्नो मुनाफा सोच्यो। हामी सधैँभरि जनताको हितमा रहेर जनताको लागि गर्नेछौँ काम र सधैँभरि हजुरहरूको हामीलाई सहयोगको आशा छ कि हजुरहरूले हामीहरूलाई सहयोग अवश्य नै गर्नुहुनेछ। यस्तै क्रममा हामीहरू एक सबै हातेमालो गर्दै नेपाली देशभक्त आवाजको एउटा गठन गरी पुरा विश्वभर हामीहरू छरिने एक निर्णय लिएका छौँ। त्यस्तै कतिपय महिलाहरूलाई अप्ठ्यारो पर्छ, उहाँ पनि हामी पुग्नेछौँ। हामी प्रवास नेपाल जहाँ पनि हुन्छ, जे जस्तो काम गर्न पर्छ, जुन अप्ठ्यारोमा हामीहरू जानुपर्छ। हामीहरूसँग मिडियाका साथीहरू थुप्रै हुनुहुन्छ, धेरै उच्च उच्च स्थानमा पुगिसकेका मिडियाका साथीहरू हुनुहुन्छ। हामीलाई थाहा छ हाम्रो नेपाल वान, हामीलाई थाहा प्रवास। हामी हाम्रो प्रवासमा रहेर नेपाल आवाजलाई धेरै पहिलादेखि जानिरहेका छौँ, नेपाल वानलाई धेरै पहिलादेखि जानिरहेका छौँ। आज हाम्रो यस कार्यक्रममा नेपाल आवाजका साथी हुनुहुन्छ, नेपाल वानका साथी हुनुहुन्छ। उहाँहरूले हामीलाई बताउनुहुनेछ हामी के कसरी हाम्रो संस्थाले हामी के कसरी अगाडि लान सहयोग गर्नेछौँ, होइन, हामीहरू के कसरी अगाडि जाँदा सजिलो हुन्छ। उहाँहरूको केही प्रशिक्षण कार्यक्रमबाट हामीहरू केही सिक्ने पनि छौँ र यस सिकको साथ हामीहरू नेपाली जनताको हितमा रहेर नेपालसम्म र विश्वभर छरिएर रहेका नेपालीहरूको कसरी के कसरी सञ्जालो, कसरी उहाँहरूलाई सजिलो बाटो लगेर के कसरी हामी अप्ठ्यारोमा परेकालाई उद्धार।